पसलेले चिनी नै देखाउँदैनन् एक नम्बरमा त। मूल्य त सोध्न कहाँ पाउनु र, चिनी नै छैन भन्छन्। जुन पसलमा गयो त्यही पसलमा चिनी छैन, जहाँ पनि चिनी छैन भन्छन्। यसो यहाँ सकिन्छ कि भनेर आएको। यो लाइन देखेर म त्यत्तिकै हरेस खाएँ है। मलाई यो लाइन बसेर मलाई खानु जस्तो उचित लागेन भाइ। यो सरकारले राम्रो काम गरेको छैन। यो चाडबाड आउनुभन्दा अगाडि नै यस्तो गरिदिया भए यी सबै जनताले राहत पाउँथे, सुविधा पाउँथे। हेर्नु, यस्ता लक्क जवान लक्क जवान मान्छे 1 किलो चिनी र 2 प्रकार नुनमा लाइन बस्दा मलाई यो देशमा धिक्कार लाग्यो क्या, मलाई सरम लाग्यो। अहिलेको यो सरकारले राम्रो काम गरेको छैन। राम्रो काम गरोस्, यस्तै काम गर्छ भने यसले यो सरकारबाट राजीनामा पनि दियोस् बरु, किनभने यो सरकार गतिलो भएन। हामी जस्तो एउटा मान्छेले बुझ्दा पनि यो सरकारले राम्रो काम गरेको छैन। धेरै हामीलाई पीडा छ, हामीलाई असह्य छ। चिनी मात्रै होइन भाइ, हरेक कुराको, चिनीको मात्रै त के कुरा आएर उसले हरेक पाइला पाइलामा हामीलाई राम्रो काम, जनताप्रति राम्रो छैन यो सरकारको दायित्व।
धुनीबेसी नगरपालिका 2 नम्बर उहीँ हो, उहीँबाट आएको।
बसाइ उहीँ हो? यहाँ अहिले चिनी लिन आउनु
चिनी लिन 2 किलो चिनी लिन यहाँ आउनु पर्यो। यो भोट दिएको पराक्रम भोग्न आएको। कोही पसला गयो भने म कहाँबाट लिएर आएको नभन भन्छ, 150 रुपियाँ 60 रुपियाँ भन्छ किलोको। अब त्यो भएको हुनाले बरु दुःख पाए नि जा भने नाति नातिनाले आएँ म त। बस्या
150-200 भाडा तिरेर आउनु पर्दो रहेछ।
200 भाडा, जान 100 आउन 100, 200को चिनीलाई 200 खर्च गरेर आएँ, 400 पर्यो। 2 किलो चिनीलाई यो आपत। अहिले मात्रै यस्तो भयो त मैले त
हो? धादिङबाट चिनी लिन आएको पहिलोपल्ट हो काठमाडौँमा, होइन?
पहिलोपल्ट हो अहिले, नत्र परेको थिएन। नुन चिया चिनी के पनि परेको थिएन, अहिले वर्ष पर्यो। यो भोट दिएको पराक्रम भोग्दैछौँ हामीले।
चिनी लिन आएको, चिनी नपाएर। हजुर, भयो 1-1.5 घन्टा जति भयो, पालो आएको छैन। अब मान्छे हुनुहुन्छ टन्नै। खै सरकारको कमजोरी हो नि होइन, चाडबाड आउँदैछ, चाडबाडको नजिक अब कति चाहिन्छ के चाहिन्छ त्यो त सरकारलाई थाहा हुनुपर्ने हो नि होइन। अब जति अनि फेरि जनता पनि त्यस्तै छन्, जति चाहिन्छ उति मात्रै राख्दैनन्, अलिक बेसी बेसी लिन्छन् लिनेहरूले पनि, त्यसकै कारण होला। मूल्य यहाँ त 97 रुपियाँ छ, बाहिर त अब किनेको छैन खासै, बाहिर पाएकै छैन, चिनी छैन, पसलहरूमा पाएकै छैन। ग्यास अभाव भयो, ग्यासको लागि यतिकै दुःख पायो, चिनी अभाव भयो, आजको दिनमा यतिकै दुःख छ हामीलाई, सधैँ यस्तै हो। सरकारमा बस्ने मान्छे, नेतृत्व गर्ने मान्छे, हामीले भोट हाले परिणाम पाएको हो यो।